ल डियर साथीहरू, मैले चाहिँ घाँस झारिसकेँ। यिनीहरू उ तिनीहरू हो। अब म सबैलाई यसै गरी लगाउँछु। ल हेर्नुहोस्, अब मैले यो झुन्डाइदिइसकेँ। यिनीहरूलाई चाहिँ अब जङ्गलतिर खेदी पठाउने हो। भरे आफै चलेर आउँछ है मेरो भगवान्हरू। धुलो यति उठ्छ। सेवा नमस्कार डियर साथीहरू है। 12 बज्यो। अब हामी घाँस गोठाला भन्ने चिज गर्नुपर्छ। सबैभन्दा पहिला अब चाहिँ बाख्राहरू खासै गोठाला गर्नु पर्दैन भनेर मैले हिजोको भिडियोमा पनि लगाइसकेको छु। त्यही अनुरूप आज पनि सेम गर्ने हो क्या, त्यो सिमिलरै हो काम। हिजो मैले गगनको घाँस दिएको थिएँ, अब त्यो दिनै दिनै दिँदा वाक्क हुन्छ भनेर आज चाहिँ मैले यो अग्लो पटमेटे घाँस झार्न सोच्दैछु। घाँस धेरै चाहिँदैन, त्यहाँ एक दुई डाला झार्ने अनि यहाँ खसीहरूलाई चाहिँ लगेर त्यो मेसिनमा टुक्राएर दिने होइन। अनि त्यसपछि चाहिँ यति यति जति यहाँ तल बच्चा बचेरीहरूलाई चाहिँ बोकेर लगेर दिने, त्यो काम गर्नुपर्छ। सुरुमा यो रुख चढौँ। आज मैले स्ट्यान्ड ल्याइनँ है, स्ट्यान्ड ल्याएर यहाँ राखेर पुर्र कुदेर गएको देखाउनु मजाको हुन्थ्यो। अब म सुरुमा चाहिँ पस्छु है, अनि माथि ड्याम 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 काटेर देखाउँछु। यो 4-5 डाला काट्यो भने पुग्छ क्या, यो फेरि घाँस पर्छ क्या, यति यति काट्दा यति देखिन्छ। त्यो भएको हिसाबले फर्स्टमा हामी पसौँ रुखमा अनि घाँस झारौँ है त डियर साथीहरू। ल अब चाहिँ म पस्छु है त। ल डियर साथीहरू, मैले चाहिँ घाँस झारिसकेँ। यिनीहरू उ तिनीहरू हो घाँसहरू मैले झारेकोहरू, प्लस तिनीहरू हो है। यो सब मैले झारेको घाँसहरू। अब यो अब यिनीहरू चाहिँ म यस्तो हुँदै झरेर त्यहाँबाट झरेर बटुलेर लग्ने। अनि यो सानो सानो बाख्राको बचेरा बचेरीहरूलाई चाहिँ थोरै दिने, अनि अलिक माथि घरलाई चाहिँ अलिक धेरै लगेर दिने हो। त्यसपछि बाख्राहरू खोल्ने। यो सब हाम्रो गाउँहरू चाहिँ जङ्गल मात्रै छ है, सब जङ्गल मात्रै छ, जङ्गलतिर खेदिने बाख्राहरू है, त्यस्तो छ। अनि त्यो मलहरू देख्दै हुनुहुन्छ, मलको थुप्रोहरू त्यो अस्तिको दिन हामीले ओसारेकोहरू। उतल हाम्रो नयाँ गाईहरू गोरुहरू, मैले अस्ति नै भनेको थिएँ, यो सब सुन्तला गाडीहरू हो है। यो सुन्तला गाडी यहाँ चाहिँ कम्तीमा पनि एक डेढ सय रुख छ हाम्रो सुन्तलाहरू। तर ठुल्ठुलोहरू ए मसिनोहरू ठुल्ठुलोहरू चाहिँ 11-12 रुख मात्रै छ है। अनि यता माथि पनि छ 9-10 रुख सुन्तला, अन्त ल त्यो चिचो है त। अब चाहिँ म तल भुइँमा झर्छु, अनि त्यो बटुला बटुली गरेर लगेर टुक्रा टुक्री गर्दैको सम्म प्लस अनि त्यो टुक्रा टुक्री गरेर दिएपछि तल बाख्राहरू खेदाउनु जाने है त। ल एकछिन तल झरिने छुटाउँ कि के हो, यतिले भए माथिकोहरूलाई पुग्छ अहिलेको लागि है। अनि अब यो तल पठेक्रा पठेक्रीहरूलाई तिनीहरूको लागि चाहिँ यो बटुला बटुली गरेर दिने हो है। अब त्यो बटुलिसकेँ, अब यसलाई म बटुलेर छोडी आउँछु। त्यसपछि त्यो घाँस टुक्रा टुक्री बनाएर माथिकोलाई दिने, अनि यसपछि यो लगेर तल कोहरूलाई खेदाउनु जाने है त। सुरुमा यो बेलाउँ, यो बटुलेर मैले यहाँ ल्याइसकेँ है पठेक्रा पठेक्रीहरूको लागि। अब त्यो माथिका चाहिँ नि खसी भन्ने चिचरको लागि चाहिँ यो अब लगेर जान्छु म माथि है। माथि मेसिनमा हर र पिनेपछि एकछिनमा हुन्छ है त मेरो भगवान्हरू। आजको मेरो दिउँसोको काम चाहिँ यस्तो भइरहेको छ है। ल अनि यो त्यो सङ्सिला भन्छ यो गाउँ मासतिर चाहिँ, यो मेरो गाउँलाई मात्रै चाहिँ रोम भन्छ है त। यो सङ्सिला यहाँदेखि मासतिर गाउँ, यतापट्टि वालिखा भन्ने चिचो है। अब यो लगेर जाउँ ल। यसरी काट्नुपर्छ है घाँस चाहिँ, अनि त्यसरी झर्दा है केमा अड्क्यो काट्नु त। ल यसरी झर्छ है काटेपछि चाहिँ।
हुन्छ भनी फकाउने मात्रै हो, यति साह्रै नाच्नु जान्दिन म, यसो कम्मर मर्काउने मात्रै हो, लाली जोबन दिन्न म कसैलाई। ल है डियर साथीहरू, अब यो पनि टुक्राइसक्नु आँट्यो है। है त। यहाँ अर्काइदिएपछि आफै लग्छ, यसो अर्काइदिनुपर्छ अनि आफै लग्छ क्या यिनीहरूले। स्वाट स्वाट। ल ल यसरी काट्छ आफै। ल डियर साथीहरू, अब घाँस चाहिँ काटिसक्यो है। यो घाँस चाहिँ अब के अरे त्यो के भन्छ त्यो यत्रो यत्रो गमला जस्तोमा लगाएर लगेर पर खोरतिर तिनीहरूको चाहिँ चारो खाने ठाउँ हुन्छ, ऊ त्यस्तो त्यस्तो बनाएको हुन्छ कि चारो खाने ठाउँहरू चाहिँ यिनीहरू काठहरू छ नि, यिनीहरू ऊपरतिर गएर त्यस्तोमा चाहिँ चारो दिने हो, घाँस दिने हो है त। ल सुरुमा त्यो काम गरिसक्छु अनि तलको खेदाउन जाने है त हामी। ल है मेरो भगवान्हरू, अब यसरी दिने है, यिनीहरूले यसरी खान्छ है। यतापट्टितिर पनि त्यसरी नै राख्नुपर्छ सबैतिर। त्यसपछि अनि यिनीहरू आफै खाँदै खाँदै अगाउने कार्यक्रम गर्छ, आफै अगाउँछन् है। अब म सबैलाई यसै गरी लगाउँछु अनि यसपछि लगाएपछि चाहिँ म ओह्रालो जान्छु है मेरो भगवान्हरू। ल डियर साथीहरू, मैले चाहिँ अब यो घाँस ल्याइसकिसकेँ यहाँ। अब यिनीहरूलाई चाहिँ फुकाएर खेद्ने हो। अनि सुरुमा चाहिँ उता लट्ठी लिएर यहाँ गाड्नुपर्छ, किनभने यिनीहरू झुन्ड्याएर दिनुपर्छ है त। यो चाहिँ नि तर यो लास्टै चिम्ट्यामाडो छ क्या यहाँ, नगाडिनु पनि सक्छ, तर म जबरजस्ती गाड्ने। ए ठ्याक्क बर्खामा यहाँ गाडेको दुलो रहेछ यार, कस्तो सौभाग्यशाली म। ल है साथीहरू, अनि यिनीहरूलाई चाहिँ यहाँ घाँस दिने हो, यिनीहरूलाई चाहिँ लखेट्ने है त। सुरुमा त्यो लट्ठी झिकेर ल्याउँ है त। बाँझो खेत बाली लगाउँछु। कति डर हो यो बारी नै, छक्क पर्छ। हेर्नुहोस् त यस्तो, यसलाई चाहिँ माथिल्लो तल पनि लग्ने। ल चुनाव प्रचार प्रसार सुन्ने भन्नुपर्छ नयाँ माटो के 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 भन्दैछ यहाँ है त। ल यो गाडी अब यहाँनिर यो बाँधेर यो दिने हो है त, त्यसपछि यिनीहरू लखेट्ने। ल हेर्नुहोस्, अब मैले यो झुन्डाइदिइसकेँ। अब यिनीहरू चाहिँ यहीँ चर्दै बस्छ। एउटा पठेको म देख्दैछिनँ, अलिक खैरो खैरो खालको कता गएछ। यहाँ चाहिँ नि 2 4 6 8 10 11 12वटा मात्रै छ। 13 14 15 3वटा बाख्राको बच्चाहरू चाहिँ बाहिरतिर गएछ क्यारे। अब यिनीहरूलाई चाहिँ यसरी फुकाल्ने खेद्ने। ल ल ओट ओट ल ल लाली जबन जान्छ कि हजुर पात बजाउँदै। ला यस्तो खोल्ने है मेरो डियर साथीहरू। औ भगवान् छ बल मेन पाक्दानिन खाइ हिँड्न यार, के साह्रो रहेछ अल्छी नि। हिँड हाइ ल छिटो। के हेर न फेरि एउटा कसरी हिँडेको, छक्क पर्छु। ल छिटो। लास्ट अल्छी हुन्छ यो महिनातिर बाख्राहरू चाहिँ, घामले पोलेर यिनीहरूलाई हैरान बनाउँछ नि त। कति डह्रो डह्रो यिनीहरूको फेरि कसै कसैको त। यहाँ पुरा फुकेर भागेछ बाख्रा।
अरे बैमानी गर्छ पो त। ल अब चाहिँ फुकाइसकेँ है त मैले बाख्राहरूलाई। यिनीहरूलाई चाहिँ अब जङ्गलतिर खेदी पठाउने हो, भरे आफै चलेर आउँछ है मेरो भगवान्हरू। धुलो यति उठ्छ। तर यो धुलोले चाहिँ नि रुगाखोकी भन्ने चिज पटक्कै लाग्दैन, सफा हुन्छ क्या धुलोहरू माटोहरू। अब चाहिँ म तल गएर बस्छु दिनभरि चोकमा, भरे 5 बजीतिर चाहिँ निस्किन्छु। अनि त्यहाँ अब क्यारम बोर्ड खेल्ने, के के खेल्ने सब आउँछन् मान्छेहरू, गोठालाहरू जङ्गलतिर खेदी पठाएर। त्यसो भए चाहिँ भरे आएर बान्ने है त। ल साथीहरू, अब अहिले यति नै छुटौँ, फेरि हामी अर्को दिन भेटौँ है त।